रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। आज ज्योतिष श्रृङ्खला भाग 10 को ख को चर्चा गरौँ। विषय छ ग्रह गोचर सम्बन्धी ग्रहको वेध, वाम वेदका कुराहरू यहाँ छन्। यसमा के के पर्छन् भन्दाखेरि ग्रहको सामान्य स्थिति, शुभ स्थानको स्थिति, वेदस्थान स्थिति, वाम वेदस्थान स्थिति र विपरीत वेदस्थान स्थिति भनेर 5 प्रकारका ग्रहको गोचरको अवस्था रहन्छ। त्यसमा हामीले कसरी हेर्ने हो त भन्ने कुरा हामीले जान्नुपर्ने नितान्त आवश्यकता छ। योभन्दा पहिला मैले यस सम्बन्धमा धेरै भिडियोहरू बनाएर राखिसकेको छु। अहिले त्यसलाई अझ स्पष्ट पार्दैछु। यसैको सिलसिलामा सूर्य, चन्द्रमा, बृहस्पतिलाई हेर्ने प्रक्रिया पनि म बताउँछु। सूर्य, चन्द्रमा, बृहस्पतिलाई चौथो, आठौँ, बाह्रौँ परेको कसरी हेर्ने हो त? चौथो, आठौँ, बाह्रौँ पर्दा के भएर चौथो, आठौँ, बाह्रौँलाई अशुभ मानिन्छ र त्यही चौथो, आठौँ, बाह्रौँ फेरि शुभ पनि हुन्छ कि हुन्न? आफ्नो राशिदेखि चौथो, आठौँ, बाह्रौँ परेको सूर्य, आफ्नो राशिदेखि चौथो, आठौँ, बाह्रौँ परेको चन्द्रमा, आफ्नो राशिदेखि चौथो, आठौँ, बाह्रौँ परेको बृहस्पतिमा हामीले विवाह आदि शुभ कर्म गर्नु हुँदैन। त्यसमा पनि वरको विवाह गर्ने केटाको सूर्य हेरिन्छ, आफ्नो राशिदेखि चौथो, आठौँ, बाह्रौँ पार्नु हुँदैन। कन्यालाई आफ्नो राशिदेखि चौथो, आठौँ, बाह्रौँ बृहस्पति पार्नु हुँदैन। व्रतबन्ध गर्ने बटुकलाई पनि बृहस्पति चौथो, आठौँ, बाह्रौँ पार्नु हुँदैन। र सबै कर्ममा विवाह, व्रतबन्ध सबैलाई कन्या, वर र विवाह व्रतबन्ध गर्ने बटुक सबैको लागि चन्द्रमा चौथो, आठौँ, बाह्रौँ पार्नु हुँदैन भन्ने हामीले सबैले जानेको विषय हो। यति मात्र होइन, बृहस्पति शुभ कर्म गर्दाखेरि चौथो, आठौँ, बाह्रौँ अरू शुभ यज्ञ आदि पूजापाठ गर्दाखेरि पार्नु हुँदैन। अरू शुभ कर्म गर्दाखेरि चौथो, आठौँ, बाह्रौँ चन्द्रमा पनि पार्नु हुँदैन। यति सबैले जानिएको छ। अब यो चौथो, आठौँ, बाह्रौँ कसरी परेर अशुभ भएको किन हो? चौथो, आठौँ, बाह्रौँ पर्दा शुभ हुन्छ कि हुन्न, यसैलाई हामीले ढिलो नगरिकन विश्लेषण गर्न लागिरहेका छौँ। चौथो, आठौँ, बाह्रौँ पर्दाखेरि ग्रह वाम वेदमा गएको हुन्छ। वाम वेद पहिला शुभ स्थान, त्यसपछि वेदका कुराहरू मोटामोटी गरेर मैले भिडियो राखिसकेको छु। अब अहिले सबै छोडेर सुरुमै अब वाम वेद र विपरीत वेदका कुरा गरौँ। 2021 साल कार्तिक 3 गतेको दिन ग्रहको अवस्था सूर्य तुलामा, बुध तुलामा, शुक्र वृश्चिकमा, शनि मकरमा, राहु मीनमा, चन्द्रमा मेषमा, बृहस्पति वृषमा, मङ्गल मिथुनमा, केतु कन्यामा छन्। यी राशिमा ग्रहहरू बसेका छन्। अब यी ग्रह कुन कुन राशिलाई शुभ हुन्छ, कुन कुन राशिलाई वेद पर्छ, कुन कुन राशिलाई वामवेद पर्छ, कुन कुन राशिलाई विपरीत वेद पर्छ भन्ने यहाँ विश्लेषण गर्न गइरहेका छौँ। मेष राशिको कुरो गरौँ। जसको जन्म मेष राशिमा हुन्छ, चु, चे, चो, ला, ली, लु, ले, लो, अ यति नौवटा अक्षरबाट जसको नाम आउँछ उहाँहरूको मेष राशि हुन्छ। मेष राशि हुने मान्छेकोलाई यी ग्रह कहाँ कहाँ पुगे त त्यो दिन 2021 साल कार्तिक 3 गतेको दिन यी ग्रह कहाँ कहाँ पुगे त भन्दाखेरि सूर्य यहाँ गइदिए, बुध यहाँ गइदिए, शुक्र यहाँ गए, शनि यहाँ गए, राहु यहाँ गए, चन्द्रमा यहाँ गए, त्यसपछि बृहस्पति यहाँ गए, र मङ्गल यहाँ गए, केतु यहाँ गए। यसरी ग्रह नौवटा ग्रह छरिएर बसे। ग्रह त छरिएर नै बस्छन्। अब मेष राशिलाई के भयो त भन्दाखेरि चन्द्रमा आद्य भए। यहाँ चन्द्रमाको र सूर्यको बृहस्पतिको मात्र कुरा गरिरहेको छु मैले, किन भन्दाखेरि अरू ग्रह पनि त्यही तरिकाले हेर्ने हो। अरू ग्रह राशिफल बनाउने बेला हेर्ने हो, यी ग्रह पनि राशिफल बेला बेला हेर्नुपर्छ। तर यहाँ मैले अहिले वामवेद र विपरीत वेदको विषय भएको हुनाले मैले राशिफलपट्टि त्यति ध्यान दिन्न, राशिफलपट्टि अरू भिडियोबाट ख्याल गर्नुपर्छ। अब मेष राशिलाई सर्वप्रथम सूर्य हेरौँ। सूर्य सातम भए। सूर्य सातम हुँदाखेरि यहाँ के भनेको छ? सूर्य रसान्ते खयुगिने नन्दे शिव क्षयो भन्ने अनुसारले सूर्य छैटौँमा राम्रो, आफ्नो राशिदेखि यहाँ भएको भए सूर्य राम्रो हुन्थ्यो। त्यसपछि दसमा भएको भए यहाँ बस्यो भने राम्रो हुन्थ्यो, यो यहाँ सूर्य भयो भने राम्रो हुन्थ्यो, 11मा सूर्य भयो भने राम्रो हुन्थ्यो। यति ठाउँमा सूर्य हुँदा राम्रो हुन्थ्यो। तर सूर्य यति ठाउँमध्ये कुनै ठाउँमा परेनन्। सूर्य राम्रो ठाउँमा पनि परेनन्, अब नराम्रो ठाउँमा पनि परेनन्, किनकि अब सूर्य अन्यत्र ठाउँमा परे। सूर्य कहाँ परे त भन्दाखेरि सातौँमा परे। अब वेदको भनेको यहाँ बसेको सूर्यलाई, यहाँ बसेको सूर्य अथवा यहाँ बसेको सूर्य, यहाँ बसेको सूर्यलाई वेद गर्ने ठाउँ छन्। वेद भनेको तेस्रोमा बसेको सूर्यलाई वेद कहाँ बसेका अर्का ग्रहले गर्छ, यहाँ केही ग्रह बसिदियो भने वेद गर्थ्यो। अब कुनै ठाउँमा सूर्य नबसी वेद गर्ने पनि कुरो छैन। सूर्य न्युट्रल ठाउँमा बसे सूर्यको कुरो सकियो। त्यस कारणले मेष राशि उनलाई सूर्य मध्यम भए, शुभ पनि भएनन् अशुभ पनि भएनन्, मध्यम भए, न्युट्रल भए, केही पनि भएन। अब चन्द्रमा कस्तो छन् त भन्दाखेरि चन्द्रमा मेष राशिको चन्द्रमा जन्म हो, चन्द्रमा पनि मेषैमा छन् त्यो दिन। भनेपछि आद्य चन्द्र सूर्य चन्द्रमा पहिलो राशिमा भए, यहाँ सूर्य आद्य पहिलो ठाउँमा हुँदाखेरि चन्द्रमा राम्रो भए। तर चन्द्रमालाई अब केले बेध्यो कि त बेधेन, अब बेध्ने ठाउँ भयो। चन्द्रमा राम्रो त भए, शुभ फल दिन भनेर बसे, बेधे कि बेधेन भन्दाखेरि चन्द्रमालाई यहाँ केही ग्रह थियो भने, कुनै पनि ग्रह यहाँ आएर बस्थ्यो भने, यो ठाउँमा आएर केही ग्रह बस्थ्यो भनेदेखि सिंह राशिमा बेध्थ्यो। पाँचलाई यो ठाउँलाई यो ठाउँले बेध्थ्यो। यहाँ ग्रह बसेन, चन्द्रमा उत्तम भए। सूर्यकोलाई यो चाहिँ मेष राशिलाई चन्द्रमा आद्य चन्द्र सूर्यम कुर्यात भन्न पाइयो, राशिफलमा पनि राम्रो भयो। चन्द्रमाले र सूर्यले अवरोध गरेनन्। अब बृहस्पतिको कुरा गर्छु मैले। बृहस्पति कहाँ छन् भन्दाखेरि बृहस्पति वृषमा छन्। दोस्रो बृहस्पति, बृहस्पति दोस्रो ठाउँमा बसेको बृहस्पति राम्रो। अब यहाँ वेद पनि पर्ने भयो है। अब सूर्य बृहस्पति यहाँ बसेको राम्रो, यहाँ बसेको राम्रो, यहाँ बसेको राम्रो मेष राशि अथवा यो राशि यहाँ राखेपछि यहाँ चाहिँ बृहस्पति यहीँ बस्नु, यही अङ्क यही ठाउँमा हुनु पर्यो। अङ्क होइन फेरि ठाउँ। यहाँ जन्म राशि लेखिन्छ, त्यसै क्रमले लेखेपछि यहाँ नौमा पर्यो, पाँचौँमा पर्यो, दोस्रो पर्यो, बृहस्पति राम्रो। अनि सातौँमा परे पनि राम्रो, अनि एकादश स्थानमा परेको पनि राम्रो हो। यति ठाउँमा बसेका बृहस्पति पनि बृहस्पति राम्रा। अब बृहस्पति राम्रा बन्थे नि त, दोस्रो ठाउँमा बसे राम्रो भए बृहस्पति ठिक छन्। अब यो बृहस्पति राम्रो भइसकेपछि अब के अरू अन्त ठाउँमा त छैनन् बृहस्पति, यहाँ रेदा लगाइरहनु परेन, सातौँमा पनि छैन, बृहस्पति ठिक छन्। अब यसलाई वेद पर्यो, कसरी पर्यो त भन्दाखेरि दोस्रो थानमा पर्यो बृहस्पतिलाई के भनिएको छ? द्वयन्ते गुरु देवगुरु शराब्दौ द्वयन्ते भनेको छ। दो भनेको दोस्रो ठाउँमा शुभ, अन्त्य भनेको 12 ठाउँमा कुनै ग्रह बस्यो भने त्यसलाई वेद हुन्छ भनेको हुनाले बृहस्पतिलाई वेद भयो। यो चाहिँ बृहस्पति राम्रो भएन। बृहस्पति शुभ फल दिन बसेको थियो तर काटिदियो। किन? यो राहुले यसलाई बृहस्पतिले शुभ फल, बृहस्पतिको फल धन बृहस्पति यही छ, कहीँ गएको छैन, तर यसको शुभ फललाई काटिदियो, राहुले काटिदियो र यो वेद भयो। वेद भन्ने तरिका यो भयो। अब मेष राशिको यही। वृष राशिलाई हेरौँ। यहाँ वृष राशिलाई हेर्दाखेरि के हुन्छ त? अब पुरै वृष राशिलाई हेरौँ। अब वृष राशिको फेरि कुण्डली बनाऊँ। यहाँ राशिफल बनाउँदाखेरि 12वटा कुण्डली बनाउनुपर्छ। 12 कुण्डली सबै बनाएर सबैका फल बताएर लेखेर बताएर बस्नुपर्छ, ठिक पारेर राशिफलको कुरो। यो गोचरमा अब प्रत्येक प्रत्येकमा कुन राशिलाई भनेर अब एउटा मात्रै राशि दुईवटा राशि मात्रै आउँछ हेराउनु त, त्यस कारणले दुईवटा राशि एउटा राशि यसरी बनाएर हेर्ने हो। अब वृष राशिको कुरा गरौँ। अब वृष राशि हुने मान्छेको वृष मिथुन, वृष राशिलाई पनि ग्रह त त्यहीँ बस्छन्। अब तुलाको सूर्य यहाँ आएर बस्यो, बुध यहाँ आएर बस्यो, शुक्र यहाँ आएर बस्यो, शनिश्चर यहाँ आएर बस्यो, राहु यहाँ आएर बस्यो, चन्द्रमा यहाँ बस्यो, बृहस्पति यहीँ बस्यो, लग्नैमा बस्यो। ल त्यसपछि मङ्गल यहाँ बस्यो, केतु यहाँ बस्यो, यस्तो भयो। अब बृहस्पतिलाई आफ्नो राशिमा बृहस्पति भए, दोस्रो स्थानमा मङ्गल भए, दोस्रो राशिमा मङ्गल भए, तेस्रो पर्यो केतु, चौथो पर्यो सूर्य बुध, छैटौँ पर्यो शुक्र, सातौँ पर्यो, दशम शनिश्चर पर्यो, एकादश राहु पर्यो, बाह्रौँ चन्द्रमा पर्यो। सूर्य कहाँ बसिदियो? छैटौँमा बस्यो। सूर्य ठिक भए, सूर्य रसान्ते छैटौँमा बसेका सूर्य ठिक भए। बाह्रमा केही ग्रह छैन भन्दा चन्द्रमा छैन, यसले बेध्यो, चन्द्रमाले बेध्यो र ठिक भएका सूर्यलाई यसले नोक्सान गरिदियो। यसको सूर्य ठिक भएका फल चाहिँ अशुभ फल शुभ फल दिन लागेकालाई रोकिदियो, रोकावट भयो, शुभ फल नदिने भए सकियो। चन्द्रमा कहाँ छन् भन्दाखेरि बाह्रमा छन्। बाह्रमा चन्द्रमा भएपछि छैटौँ राम्रो बाह्रमा नराम्रो बनिएको छ चन्द्रमालाई। छैटौँ बसेको चन्द्रमा राम्रो आफ्नो राशिदेखि, यहाँ चन्द्रमा बसे भएदेखि वृष राशिलाई चाहिँ तुला राशिमा चन्द्रमा बस्थ्यो भनेदेखि शुभ हुन्थ्यो। अब बाह्रमा चन्द्रमा भए आफ्नो राशिदेखि बाह्रमा मेषमा चन्द्रमा छन्, वृष राशिको जन्म भएपछि बाह्रमा बामवेद भयो, बामवेद त भइसक्यो, चन्द्रमाको बामवेद भयो, चन्द्रमा बामवेदमा पऱ्यो। अब बाह्रौँ चन्द्रमामा विवाह गर्न व्रतबन्ध गर्न हुन्न भनेर पहिले भनियो, चौथो आठौँ बाह्रमा यही हो बामवेद भनेको, चौथो आठौँ बाह्रौँ। अब यहाँनिर बल्ल सम्झन पर्ने कुरा आयो, चौथो आठौँ बाह्रौँ परेको ग्रहमा पनि विवाह व्रतबन्ध आदि गर्न शुभ हुन्छ भनेर मैले चाहिँ शीर्षकमा राखेको छु नि, हो त्यो अब यहाँनिर आयो। बाह्रमा बसेको चन्द्रमाले विवाह व्रतबन्ध गर्न पाइएको थिएन, त्यो बाह्रमा चन्द्रमा हुँदा दिन अथवा मेष राशिको चन्द्रमा भएको बेलामा वृष राशिलाई विपरीत भयो, वामवेद भयो, विपरीत होइन वामवेद। अब वामवेदलाई विपरीत वेद छ कि छैन? विपरीत वेद भयो भने वामवेदको दोष केही नाश हुन्छ, दोष चाहिँ ह्रास हुन्छ, केही दोष चाहिँ घट्छ। त्यो हुनलाई के पर्यो भन्दाखेरि बाह्रौँ परेको चन्द्रमालाई छैटौँमा ग्रह हुनु पर्यो राशिदेखि 1 2 3 4 5 6, छैटौँमा सूर्य छ, सूर्य पनि छ, बुध पनि छ, तर बुधको वामवेद रोक्ने थिएन, बुधले वामवेद रोक्न सक्दैन, केही वेदै लाग्दैन, कुनै केही काम हुन्न चन्द्रमा र बुध। किन भन्दाखेरि बाउछोराको वेद वामवेद केही यिनीहरूको केही मतलब हुन्न, बाउछोराको शनि र सूर्यको र चन्द्रमाको बुधको यहाँ केही वेदका सँग सम्बन्धी आउँदैन। सूर्य बसिदियो नि त, सूर्य बसेपछि यो चन्द्रमाको वामवेदको दोष सूर्यले ह्रास गरिदियो, नोक्सान गर्यो। त्यस कारणले अब वृष राशि हुने मान्छेलाई यो दिन तुलामा सूर्य भइदियो भनेदेखि अथवा चाहिँ मेष बाह्रमा चन्द्रमा हुँदाखेरि वृष राशि हुने मान्छेलाई बाह्रमा चन्द्रमा हुँदाखेरि छैटौँमा कुनै पनि ग्रह बुध बाहेक कुनै पनि ग्रह आएर बस्यो, सूर्य आदि कुनै पनि ग्रह बस्यो भनेदेखि वाम वेदलाई रोकेर विपरीत वेद बन्यो। किन विपरीत वेद मानियो भन्दाखेरि यहाँ यो चन्द्रमा यहाँ बस्नु, यहाँ बस्नुपर्ने ग्रह यहाँ बस्यो भनेदेखि वेद हुन्थ्यो, तर साटियो नि त विपरीत। चन्द्रमा यहाँ भए राम्रो हुन्थ्यो, यहाँ भएको चन्द्रमालाई यहाँ भएका अनि यहाँ कुनै ग्रहले वेद गर्थ्यो भनेदेखि विपरीत वेद हुन्थ्यो, वेद हुन्थ्यो। अब यहाँ बामवेद बनाएर चन्द्रमा बस्यो, अशुभ थानमा बस्यो, सूर्यले विपरीत वेद बनाएर अशुभ फल झिस्न पारिदिएको हुनाले बारम्बार परेको चन्द्रमाको दिन नि बिहा गर्न पाइयो। यसरी बुझ्नुपर्छ। कहिलेकाहीँ लग्न नपाएर कुनै महिना विवाह गर्नु छ, त्यो महिना चौथो आठौँ बाह्रौँ पर्यो। कुनै वर्षमा कन्याको विवाह गर्नु छ, वर्षभरि नै बृहस्पतिले रोकिदियो। ल भलै त चन्द्रमा त 2-3 दिनपछि चाहिँ अर्को राशिमा जान्छ, बामवेद भए पनि फर्कनु पर्ला। सूर्य र चन्द्रमा बृहस्पतिले त अलिकति अवरोध पार्छ नि, त्यति बेला विपरीत वेदले वाम वेदलाई कटौती गर्न जान्नुपर्छ। यही हो सबभन्दा विपरीत वेदले वाम वेदलाई कटौती गर्न जान्नुपर्छ। यहाँ कटौती भयो। अब यस्तै गरी चाहिँ अब बृहस्पतिको नि हेरौँ। बृहस्पति त लग्नमै छ। लग्नमा भएको बृहस्पतिलाई यहाँ राशि फल अथवा चाहिँ शुभ अशुभ वेद वामवेद केही पनि परेन। लग्न बृहस्पति राम्रै मानिया छ अन्त लग्न कुण्डलीमा, तर यहाँ गोचरमा आद्य बृहस्पति मध्यम भयो, यसलाई केही नराम्रो मान्नु परेन। ल अब यो दिन मेष राशिमा चन्द्रमा भएको दिन वृष राशिको मान्छेलाई अथवा 2021 साल कार्तिक 3 गतिको दिन चन्द्रमा बाह्रमा भए पनि शुभ काम गर्न मिल्यो भन्ने कुरो यसले जनायो। यही हो। मैले चाहिँ चौथो आठौँ बाह्रौँ बृहस्पति पर्दा पनि शुक्र चन्द्रमा पर्दा पनि सूर्य पर्दा पनि शुभ हुने विवाह व्रतबन्ध आदिमा भनेर लेखेको यही हो। अब मिथुन राशिका कुराहरू। अब मिथुन राशिका कुरा गर्दाखेरि के गरौँ भन्दाखेरि मिथुन राशिका पनि त्यस्तै गरेर हेर्ने, जन्म राशिलाई लग्न मानेर लेख्ने। अब मिथुन, कर्कट, मेष, वृष यसरी लेखियो। अब ग्रह त जुन जुन अङ्कमा पहिला थिए त्यही त्यही अङ्कमा आउँछन्, त्यही ग्रह घुम्न ठाउँ घुम्छन्, अङ्क हुने हुन्छन्। सूर्य, बुध, मेष राशिमा सूर्य बुध यहाँ थिए, वृष राशि हुँदाखेरि सूर्य बुध यहाँ आए, मिथुन राशि हुँदाखेरि सूर्य बुध यहाँ आए। अब शुक्र, त्यसपछि कुम्भको शनिश्चर, मीनको राहु, मेषको चन्द्रमा, वृषको बृहस्पति। अहिले लग्न थिए बृहस्पति, अहिले बाह्रमा पुगे। लग्न आए मङ्गल, लग्न मङ्गल, मिथुनको मङ्गल, कन्याको केतु, चौथो केतु हुन आइपुग्यो। अब फेरि त्यही तालो हेर्ने तरिका त्यही हो। अब सूर्य कहाँ गए त भन्दाखेरि मिथुन राशिलाई पाँचौँमा गए, सूर्य पाँचौँमा गए। पाँचौँमा गएका सूर्यलाई के भनिन्छ? यहाँ बसेको सूर्य राम्रो मानिन्थ्यो। एघारौँमा गएको सूर्य, मिथुन राशिलाई मेषमा गएको सूर्य एघारौँमा पर्छ। वैशाख महिना राम्रो हुन्थ्यो, वैशाख महिनामा त सूर्य छैन, अहिले त कार्तिक महिनामा छ। अब कार्तिक महिनामा कहाँ कतिमा परे? 1 2 3 4 5 6, 1 2 3 4 5, पाँचौँमा सूर्य आए। अब एघारौँमा बसेका सूर्यलाई पाँचौँमा बसेका ग्रहले वेद गर्थ्यो। कुनै एउटा ग्रहले, कुनै पनि ग्रहले आफै यहाँ आएर बस्यो सूर्य। बुध मात्रै हुन्थ्यो यहाँ, यो सूर्य यहाँ हुन्थ्यो भने बहुत उत्तम हुन्थ्यो, सूर्य उत्तम हुन्थ्यो। बुध नभएदेखि यहाँ बुध पनि नभए, यहाँ बुध पनि नभएर सूर्य यहाँ हुन्थ्यो, बुध अन्यत्र कतै हुन्थ्यो भनेदेखि सूर्य राम्रो हुन्थ्यो। तर यहाँ बुध छ, सूर्य यहीँ छ, यो सूर्य यहाँ नभएको कारणले यो सूर्य उल्टो ठाउँमा आएर बस्यो। आफू यहाँ बसेका सूर्यलाई यहाँ बसेका ग्रहले वेद गर्ने ठाउँमा आफै सूर्य आएर वेद गर्ने ठाउँमा आएर बस्यो।
यसलाई वामवेद यसैलाई भनिन्छ, सूर्य वामवेद भयो। चौथो पर्दा वामवेद हुन्छ भनिएको छ, तर चाहिँ वामवेद अरू ठाउँमा पनि पर्छ। हामीले पाँचमलाई राम्रो मानिदिन सूर्य 1 2 3 4 5, किनकि एकादश स्थानमा बसेको ग्रह सबै ग्रह शुभ हो आफ्नो राशिदेखि, त्यस कारणले पाँचौँमा बसेकोले वेद भएको कारणले शुभ भएन। अब यो पनि वामवेद नै भयो, चौथो आठौँ बाह्रौँ नपरे पनि वामवेद भयो। अब वामवेदलाई फेरि विपरीत वेद केही गर्यो कि त भन्दाखेरि त्यही ठ्याक्कै उल्टो पर्यो। अब चन्द्रमाले यहाँ वेद गर्यो, वामवेद बसेमा सूर्यलाई चन्द्रमाले वेद गर्यो, विपरीत वेद भयो, दोष सकिएर यो झिसमिस भयो। अब चाहिँ वामवेद भएको सूर्य पनि वेद गर्न बिहा गर्न पाइयो। पाँचौँ परेको सूर्यले बिहा गर्न त हुने रहन्छ, आफ्नो राशिदेखि पाँचौँ परेको सूर्यले बिहा गर्न हुने रहेछ, तर एकादशमा कुनै ग्रह भयो भनेदेखि हुँदो रहेछ, यही जान्न पर्यो। अब सूर्य चन्द्रमा कहाँ छ त? चन्द्रमा एकादशमा बसेको चन्द्रमा राम्रो भइगयो, तर आठममा ग्रह छ कि छैन? अब एकादशमा बसेको राम्रो त हो, चन्द्रमा के भनेको छ? चन्द्रोम्बरेब्दौ गुणनन्द योश्च लाभाष्टमी, लाभस्थानमा बसेको शुभ, अष्टममा आठमा बसेको कुनै ग्रहले हेऱ्यो भने वेद पर्छ। चन्द्रमा लाभस्थानमा छ, मिथुन राशिले एकादश स्थानमा पर्यो, यहाँ आठममा केही ग्रह बसेर वेद गरे गरेन गरेन, बडा राम्रो भयो, फर्स्ट क्लास भयो चन्द्रमा, चन्द्रमा खुब राम्रो भयो। पनि परेन, बामा वेद परेन, कुनै वेद नै परेन, शुभ स्थानमा बसेको चन्द्रमा अत्यन्त राम्रो भयो। अब बृहस्पति के छ त भन्दाखेरि बृहस्पति कहाँ छ भने बाह्रमा पर्यो, आफ्नो राशिदेखि बाह्रमा पर्यो। दोस्रो थानमा बसेको ग्रहले बाह्रमा बसेको ग्रहलाई वेद गर्छ, बाह्रमा बसेका ग्रहले दोस्रालाई वेद गर्छ बृहस्पतिको लागि। अब बृहस्पति बाह्रमा पर्यो, आफू यहाँ बसेर यहाँ कुनै ग्रह नबस्नु पर्ने र बृहस्पति शुभ हुन्थ्यो, दोस्रो थानमा बसेको बृहस्पति शुभ हुन्थ्यो। के भनेको छ भनेदेखि विद्वान सुवाक्य भनेको छ, दोस्रो आफ्नो लग्नदेखि दोस्रो थानमा बसेको बृहस्पति हुन्छ भने सुवाक्य भनेको छ बृहत जातकमा, जन्म कुण्डलीमा। तर यो गोचर कुण्डलीमा पनि त्यस्तै चाहिँ भयो, दोस्रो आयो आफ्नो राशिदेखि दोस्रो आयो बृहस्पति भनेदेखि शुभ हुन्थ्यो, बाह्रमा पो गइदियो त। यसलाई वेद गर्ने ठाउँ के भनिएको छ? द्वयन्ते द्वय दोस्रो शुभ, अन्त्य बाह्रमा बसेको ग्रहले वेद गर्छ भनेको हुनाले आफू यहाँ आएर बसेर यहाँ कुनै ग्रह नपर्नु पर्नेमा आफू यहाँ आएर बसेर यहाँ कुनै ग्रह भयो भने उल्टा परिदियो, यसैलाई वामवेद भनिन्छ। ल बृहस्पति त यहाँ गयो, वामवेदमा त पुग्यो, यहाँ ग्रह केही छैन नि त, यो वामवेद भयो। बृहस्पति अत्यन्त अशुभ भयो, मिथुन राशिलाई बृहस्पति अत्यन्तै अशुभ भयो, बृहस्पतिले नराम्रो फल दिने, यो वामवेद भनेको यही हो। अब यो बृहस्पति बाह्रमा परेको बृहस्पति यो कदाचित पनि शुभ मानिन्न, बटुकको व्रतबन्ध गर्न र कन्याको विवाह गर्न र शुभ पुण्य कर्महरू गर्न पनि। यदि यहाँ कुनै ग्रह बस्थ्यो, यहाँ बृहस्पति बस्दा बस्दै पनि भने विपरीत वेद हुन्थ्यो, यो बृहस्पतिको अशुभत्व नाश हुन्थ्यो, विवाह व्रतबन्ध गर्न पनि सकिन्थ्यो। अब कर्कट राशिको कुरा गर्छु। कर्कट राशि भनेको कर्कट राशिलाई लग्नमा लेख्ने ग्रह यथावत जसरी लेखिएको थियो पहिला त्यसरी नै। तुलाको सूर्य बुध, मेषको राहु, वृषको चन्द्रमा, मिथुनको बृहस्पति, एकै मेषको चन्द्रमा, वृषको बृहस्पति, मिथुनको मङ्गल, कन्याको केतु। गोचरबाट कर्कट राशिलाई ग्रह यस्तो यस्तो अवस्थामा बसे, यिनको फल के त अब त्यो हामी जान्नु पर्यो। सामान्य थान, शुभ स्थान, वेद स्थान र वामवेद स्थान, विपरीत स्थान मध्ये सूर्य हेर्नु पर्यो पहिला।
सूर्य रसान्ते खयुगे। अब सूर्य ख दशममा आउँदा राम्रो हुन्थ्यो, युग चौथो आउँदाखेरि नराम्रो हुन्छ। सूर्य रसान्ते खयुगे, ख भनेको दशममा आउँदाखेरि सूर्य शुभ मानिन्थ्यो भनेदेखि दशममा आउँदाखेरि यहाँ बसेका ग्रहले बेच्छ। यदि सूर्य यहाँ थियो भने उत्तम, तर सूर्य यहाँ भएपछि बुध पनि यतै कतै हुन्छ, त्यस कारणले यहाँ अरू ग्रह नहुँदाखेरि उत्तम हुन्थ्यो। सूर्य यहाँ त छैन, यहीँ छ। सूर्य यहाँ भयो, चौथा आएर बस्यो। अब यहाँ सूर्य चौथामा आएर जुन आफूलाई शुभ थानमा बसेको सूर्यलाई बेध्ने ठाउँ हो त्यहाँ आफै आएर बस्थ्यो। यसलाई बामा भेद भन्छ, उल्टो भेद। बामा भेद भनेको उल्टो भेद। आफू यहाँ बस्नलाई, शुभ थानमा बस्नलाई यो शत्रु थान हो, यो मित्र थान हो, तर आफै शत्रु थानमा आएर बस्यो नि त सूर्य चौथो थानमा आएर, यो बामा भेद भयो। अब बामा भेदलाई पनि यहाँ बुधको कुरा गरेको छैन मैले, सूर्यको मात्रै सूर्यको कुरा भइरहेछ। अब त्यसलाई फेरि केही ग्रहले बेध्यो कि विपरीत भेद गर्यो कि भन्नाले चन्द्रमा त्यहीँ छ नि त, यहाँ चन्द्रमा आएर बस्यो। सूर्यको बामा भेदको फल, यसको फल नराम्रो थियो, चन्द्रमाले बेध्यो, तर यो फललाई पनि जिरो बनाइदियो, जिरो बनाइदियो। बामा भेदको अशुभ फल नष्ट गरिदियो चन्द्रमाले। चौथो परेको सूर्यको समयमा, कर्कट राशिलाई चौथो सूर्य परेको समयमा विवाह गर्न त हुने भयो। कार्तिक महिना पर्छ नि त, फेरि तुला सूर्य हुँदा त कार्तिक महिना पर्छ, कार्तिक महिना विवाह गर्न त हुँदैन। साउन भदौ असोज कार्तिक शास्त्रीय मर्यादामा रहनेले कार्तिक महिनामा विवाह गर्दैनन्। त्यस कारणले अरू काम सूर्य जुटाउने काम थियो भनेदेखि वेद पनि गयो। अथवा राशिफल बताउने बेलामा शुभ चौथो सूर्य पर्दाखेरि नराम्रो हुनेमा चन्द्रमाले त्यसलाई न्यूनीकरण गर्यो र जति चाहिँ अशुभ फल दिन्थ्यो सूर्यले त्यो अशुभ फललाई कमी हुने भयो, त्यो पनि जान्दा हुने भयो। राशिफललाई पनि यस्तै तरिका हेर्ने, यही हो। राशिफलकै कुरा गरिरहेको छु मैले। सूर्य त यो झुसुसी भयो भन्दा नि भयो, विवाह गर्न मिल्थ्यो, कार्तिक महिनामा विवाह गर्न मिल्ने भएले लग्न विवाह कार्तिक महिना लग्न लेखिन्छ पात्र आदि भनेदेखि यसलाई जुर्यो, मान्दा भयो। चौथो पऱ्यो भने केही भएन, यही हो। अब चाहिँ चौथो आठम बाह्रम पर्दा पनि विवाह गर्न हुने भन्ने चाहिँ सूर्य चाहिँ चौथो आठम बाह्रम पर्दा पनि विवाह हुने भनेपछि चौथो पर्दा पनि विवाह गर्न मिल्यो, चन्द्रमाले चाहिँ खोलिदियो। अब चन्द्रमा हेरौँ, चन्द्रमा दशममा छ नि त, फेरि चन्द्रमा दशममा भयो, के भनिएको छ चन्द्रमाको दशममा? चन्द्रोम्बर अब्धौ अम्बरे अब्धौ, चन्द्र अम्बर दशममा राम्रो हुन्छ भने अब्धौ चौथामा बसेर कुनै ग्रहले बेध्यो भनेदेखि त्यो राम्रो हुन्न। चन्द्रमा राम्रो फल दिनु बसेको थियो दशममा गएर, तर चौथोमा आएर कुनै ग्रहले बेध्यो कि बेधेन भन्दाखेरि बुध छ, बुधले त बेधेन। किन बेधेन भने चन्द्रमा र बुधको भेद हुन्न, पिता पुत्र हुन्, मैले भनिरहेको छु। बुधले त बेधेन। अब सूर्यले बेध्यो। ऐ सूर्यलाई चन्द्रमाले बेधेर चाहिँ विपरीत वेदलाई पनि नाश गरिदियो। अहिले चाहिँ फेरि चाहिँ चन्द्रमालाई बेधेर सामान्य वेद गरिदियो, चन्द्रमा पनि अशुभ बनाइदियो। यसको सूर्यको अशुभ फल नाश गरिदियो चन्द्रमाले, चन्द्रमाको शुभ फल नाश गरिदियो सूर्यले। एक आपसमा जोईदेखि माई डराई, माईदेखि जोई डराई जस्तो भयो यहाँ चन्द्रमा र सूर्य। किन सातम सातम परेका छन्, वेद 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 थानमा परेको दुइटै। त्यस कारणले यो चाहिँ चन्द्रमा पनि वेदमा पर्यो। अब यो चाहिँ दुइटैको फल झासमिस भए, सूर्यको अशुभ फल झासमिस भयो, चन्द्रमाको शुभ फल झासमिस भयो। अब यो चन्द्रमाले नि शुभ फल दिन सकेन, तै पनि न अशुभ फल दिन्न, चन्द्रमाले मात्र शुभ फल दिन नसकेको। अब बृहस्पति हेरौँ। बृहस्पति एकादशमा परे, उत्तम। कुनै पनि ग्रह एकादश स्थानमा पर्दा बित्तिकै राशिदेखि 11औँमा कुनै पनि ग्रह आयो भने त्यो शुभ फल दिनलाई आएको हुन्छ, तर वेद नपरेमा।
अब वेद परेको कि परेन भन्दाखेरि बृहस्पतिलाई 11मा बसेको बृहस्पतिलाई केसले बेध्यो त भन्दाखेरि के भनिएको छ? बृहस्पतिको शिवा हो भने अह भनेको अहि भनेको नाग हो। नाग भनेको आठौँ थानमा राशिदेखि आफ्नो जन्म राशिदेखि आठौँ थानमा कुनै ग्रह छ भने 11औँ थानमा बसेको ग्रहलाई वेद, बृहस्पतिलाई वेद। बृहस्पति शुभ ग्रह शुभ फल दिन बसेर तकडा भएर तमतार भएर धोती कछाड फेरेर बसेका बृहस्पति शनिश्वरले बेधेर निष्क्रिय पारिदियो। बृहस्पतिले पनि शुभ फल दिन सकेनन्। यहाँ अब बृहस्पति न त वामवेद भए न शुभ फल दिन सके, यहाँ वेद स्थानमा परे, वेदमा परेका कारणले त्यति भयो, वामवेद पनि भएन, विपरीत वेद भएन बृहस्पतिलाई। अब सिंह राशिका कुरा गरौँ। ग्रह त त्यही तरिकाले बस्ने, बुध यहाँ, सूर्य यहीँ, राहु मेषमा चन्द्रमा, वृषमा बृहस्पति, मिथुनमा मङ्गल, कन्यामा केतु। यसरी ग्रह आए सिंह राशिलाई। सिंह राशिलाई के छ त? अब सूर्य हेरौँ। सूर्य तेस्रोमा पर्यो, सिंह राशिलाई शुभ भयो, सूर्य शुभ भयो। अब तेस्रोमा परेको सूर्यलाई नौ थानमा केही ग्रह छैन भन्दा चन्द्रमा छ, हैरानै पारेको छ चन्द्रमाले सूर्यलाई त। चन्द्रमाले त बेलेका बेलै छ अहिले यो त्यो बेलामा है, फेरि सधैँभरि होइन। 81 साल कार्तिक 3 गतेको लागि त चन्द्रमाले चाहिँ हैरानै पार्यो। यो 4 गते फेरि चाहिँ चन्द्रमा विश्राम जान्छ, त्यहाँ त्यसपछि यसका वेद हट्छन्, शुभ फल दिन थाल्छ सूर्यले। कहीँ अब वाम वेद परे भए यसको चाहिँ फल नाश गर्न सक्दैन चन्द्रमाले, अशुभ फल शुभ फल पनि नाश गर्न सक्दैन, यो चाहिँ यता हटिदिन्छ। त्यसै सूर्य चाहिँ हुन्थ्यो। नत्र त सूर्यले चाहिँ चन्द्रमाले सूर्यलाई, सूर्यले चन्द्रमालाई चाहिँ यहाँ जेले जेले पारे। अब सूर्य तेस्रोमा परेको थियो, राम्रो फल दिन बसेको थियो, नवममा चन्द्रमा आएर बस्यो। तेस्रोमा भइसकेपछि अशुभ फल दिन शुभ फल दिनलाई रुकावट भयो, त्यति हो। अब चन्द्रमाको हेरौँ, चन्द्रमा नवममा छन्। चन्द्रमा नवममा भएपछि ठ्याक्क एका जस्तो भयो, कर्कट राशिलाई जस्तै भयो यहाँ पनि। चन्द्रमा नवममा भएपछि अब चन्द्रमा वामा वेदमा आएर बसे, किनकि चन्द्रमा यहाँ बसेको भए राम्रो मानिन्छ, चन्द्रमाको लागि पनि तेस्रो स्थानमा बसेको ग्रह चाहिँ सबै धेरै राम्रो हुन्छ बृहस्पतिदेखि बाहेक। चन्द्रमा यहाँ आएको राम्रो, तर खै ठ्याक्क उल्टो पऱ्यो, यहाँ आए उल्टो पऱ्यो, यहाँ बेध्ने चन्द्रमालाई, चन्द्रमाको त्यस्तै सूर्यको चन्द्रमाको मिल्यो छ। चन्द्रमालाई यहाँ चन्द्रमा यहाँ आएर बसे, यहाँ कुनै ग्रह बस्दाखेरि वेद थियो, तर चन्द्रमा यहाँ नबसेर यहाँ बसेपछि वामा वेदमा बसे, वामा वेदमा त बसे। चन्द्रमा कतिमा परे त भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 चन्द्रमा पनि वामा वेद पर्छन्। 9 चन्द्रमा पनि शुभ कर्म गर्नलाई राम्रो मानिँदैन। तर यहाँनिर के गरिदियो भन्दाखेरि सूर्यले फेरि त्यही ताल गर्यो। बुधले त रोक्न सक्दैन थियो, किनभने बाबु छोरा थिए। सूर्यले रोकिदियो, त्यो वाम वेदलाई पनि रोकिदियो र चन्द्रमाको अशुभ फललाई यस्तो अशुभ फल दिनु भनेर चाहिँ एकदम तकडा तमतकडा भएर चाहिँ काटिएर बसेको थियो। चन्द्रमाले चाहिँ नराम्रो दिनु भनेर रिसाएर बसेको थियो। तर सूर्यले यता हेरेर यो सूर्यको चन्द्रमाको आँखा, रिसाएको आँखा, अशुभ फल दिनलाई बसेको आँखालाई छोपिदिए मानौँ न, र त्यो न्यूनीकरण भयो। शुभ फल त दिँदैनन्, नदिने भए वामवेद बसेका ग्रहले, र सूर्यले त्यसलाई विपरीत पारिदियो, उल्टो पारिदिएर त्यहाँ न्यूनीकरण भयो। यसमा भने वामवेदको दोष लागेन। अब बृहस्पति सिंह राशिलाई बृहस्पति कहाँ छन् त भन्दाखेरि दशममा छन्। लग्न कुण्डलीमा दशमको बृहस्पति राम्रो हो, तर यहाँ दशमको बृहस्पति राम्रो भनेन। नवासे भन्नु, नवौँ स्थानमा राम्रो हो, आशय भनेको दशममा नराम्रो। नौ स्थानमा बसेको बृहस्पति राम्रो हुन्थ्यो, यहाँ बसेको बृहस्पति नराम्रो।
यहाँ बसेको शुभ थानमा आफ्नो थानमा बस्थ्यो, यहाँ बसे भएदेखि वेद थानमा बस्यो। आशय भनेको यहाँ बसेको चन्द्रमाले विपरीत वेद गर्यो। दशम थानमा परेको बृहस्पतिले पनि आफ्नो राशिदेखि दशममा परेको बृहस्पतिले पनि वामवेद हुने भए पनि त्यो चन्द्रमाले रोक्यो। अब सिंहको पनि सिद्धियो। अब कन्यामा पनि जाउँ। अब ग्रह त्यही तरिका, सूर्य, बुध, या बृहस्पति, मङ्गल, त्यसपछि केतु। अब राशिको स्वामी राशि चाहिँ कन्या राशि भएको हुनाले अब सूर्य कहाँ पर्यो? सूर्यको कुराहरू दोस्रो पर्यो। दोस्रो सूर्य केही पनि फरक पर्दैन, न त वेद हुन्छ न वाम, त न्युट्रलमा बस्यो। सूर्यले केही फल दिएन, नराम्रो दिन राम्रो दिन सकियो। किनकि तेस्रो छैटौँ दशम र एकादश शुभ हुन्थ्यो, बाह्रौँ चौथो नवम पाँचम वेद पर्थ्यो, वेद थाम पर्थ्यो। त्यसैमा चाहिँ उल्टो पुल्टो गर्दा वेद वामवेद विपरीत वेद हुन्थे। ती कुनै ठाउँमा पनि सूर्य नभएको हुनाले सूर्यको कुरो यहाँ गर्नु परेन, मध्यम भएर बस्यो सूर्य। अब चन्द्रमा के त भन्दाखेरि चन्द्रमा कहाँ बस्दा राम्रो हुन्थ्यो भन्दा 10 11 6 7 ठाउँमा बसेर राम्रो हुन्थ्यो। ठाउँ यो राशिदेखि, यो आफ्नो राशिदेखि। अब आठौँमा बस्यो, 1 2 3 4 5 6 7 8, आठौँ चन्द्रमा भयो। आठौँ चन्द्रमा 11औँ भए राम्रो हुन्थ्यो, आठौँ भए नराम्रो हुन्थ्यो। चन्द्रमाको के भन्दाखेरि आठौँको जवाब 11, 11को जवाब 8 छ। लाभाष्टमे भनेको छ। लाभ भनेको एकादश स्थानमा शुभ, अष्टमी आठौँ स्थानमा वेद गर्ने अथवा आठौँ स्थानमा आफै बसेमा वामवेद हुने। लाभस्थानमा चन्द्रमा बसे भए शुभ कुनै राशिलाई पनि। आठममा कुनै अरू ग्रह बसे भएदेखि त्यसलाई यहाँ बसेका चन्द्रमालाई अशुभ वेद गरेर निष्क्रिय पारिदिने। अब यहीँ आफू आएर बसेको हुनाले वाम वेद भयो, वेद पनि भएन, विपरीत वेद भएन, वाम वेद भयो। यही हो, आठौँ चन्द्रमा पऱ्यो नि त, चौथो आठौँ बाह्रौँ चन्द्रमा पार्नु हुँदैन भनेपछि पर्यो। अब चौथो आठौँ बाह्रौँ चन्द्रमामा पर्दा पनि विवाह व्रतबन्ध गर्नुहुन्छ कि हुन्न भन्ने कुरामा यहाँ हुन्छ कि हुन्न भनेर आशा गर्दाखेरि यहाँ यो चन्द्रमालाई अशुभ फल, वामवेद भएको चन्द्रमालाई अशुभ फल दिन, यहाँ अशुभ बनाउन, यसलाई चाहिँ अशुभ फल दिने बनाउन, निष्क्रिय पार्नलाई यो आगालाई यहाँ पानी, यहाँ बसेर कुनै ग्रहले पानी हाल्न पर्थ्यो। चन्द्रमाले आगो जलाएको छ, यहाँ बसेर पानी हाल्न पर्थ्यो, कुनै ग्रहले रोक्नु पर्थ्यो। चन्द्रमाले चाहिँ अग्न्यास्त्र छोडेको छ, छोड्दैछ कन्या राशिलाई आठौँ बसेर शुभ फल दिन। एकादश स्थानमा बसेर वरुणास्त्र छोड्ने ग्रह हुन्थ्यो भनेदेखि यो अग्नि निप्थ्यो। तर यहाँ एकादश स्थानमा केही ग्रह बसेन, यो चाहिँ वामवेद जटिल भयो। आठौँ चन्द्रमा भयो। कन्या राशिलाई मेष राशिको चन्द्रमा आठौँ पर्यो, एकादश स्थानमा बसेर कुनै ग्रहले विपरीत पारेन, यो अशुभ भयो। चन्द्रमाको कुरो यहाँनिर चन्द्रमा अशुभ भयो। बृहस्पति के छ त? बृहस्पति नवममा छ। नवम बृहस्पति के भनेको छ? बृहस्पतिलाई नवासे नवम स्थानमा चाहिँ बृहस्पति बसेको शुभ हुन्छ। आश दशम स्थानमा बसेका कुनै ग्रहले वेद नगरेमा, नवम स्थानमा बृहस्पति बसेको थियो, शुभ त दिन्छु भनेर बसेको थियो, अमृत वर्षा गर्न बसेको थियो। दशम स्थानमा बसेर मङ्गलले, आशा भनेको दशम स्थानमा बसेर मङ्गलले अमृतलाई रोकिदियो। बृहस्पतिको अमृतको धारा मङ्गलले रोकिदियो। कन्याको कुरो पनि सकियो। अब यस्तै गरेर 12 राशिका जान्नुपर्छ। अब यति हेरेपछि 12 राशिका बनाउन सकिन्छ। पढ्नुपर्छ के भन्दाखेरि कुन ठाउँमा बस्दाखेरि शुभ, कुन राशि कुन ठाउँमा बस्दाखेरि चाहिँ त्यो राशिलाई चाहिँ वेद गर्छ। त्यसपछि विपरीत वेद अथवा वामवेद कहाँ हुन्छ र त्यो वामवेदलाई फेरि विपरीत वेद के हुन्छ, त्यही साट्ने हो, त्यही दुईवटा ठाउँ साट्ने हो, अरू केही होइन। फेरि ठ्याक्कै दुईवटा ठाउँ हुन्छ। सूर्य छैटौँ ठाउँमा बस्यो राशिदेखि भनेदेखि शुभ हुन्छ, त्यसलाई 12 ठाउँमा बसेको ग्रहले वेद गर्छ। त्यही सूर्य 12 ठाउँमा गएर बस्यो भनेदेखि वामवेद, त्यही वामवेद बसेका सूर्यलाई फेरि छैटौँमा बसेर अर्को ग्रहले वेद गर्यो भने विपरीत वेद भयो। यस्तै एवं कर्मले यहाँ सबैका छन्। अब यहाँ सायद स्क्रिनसट गरेर फोटो लिन सके भनेदेखि सूर्य चन्द्रमा बृहस्पतिको चाहिँ सकिन्छ। र यो पढ्दाखेरि मुहूर्त चिन्तामणिको चौथो अध्यायमा हामीले पढियो भनेदेखि सूर्य र शान्त्य अयोगिनी नन्दे भन्ने त्यहाँ चाहिँ पढियो, त्यहाँ ध्यान दिइयो भने यहाँ चाहिँ शुभ अशुभ ठाउँ त्यहीँ देखिन्छन्। यसको फल चाहिँ मैले भनिराखेको छु बृहत संहिता नामको ग्रन्थमा र अनि फलदीपिका नामको ग्रन्थमा मैले भेटाएको छु। अन्त पनि चाहिँ हुन्छन्। अब चन्द्रमाको सामान्य फल आदिचन्द्र श्रीम कुर्जा मनतोषम द्वितीयकै तृतीय धन सम्पत्ति, चतुर्थे कलागम, पञ्चमे ज्ञानवृद्धि षष्ठे धान्य धनागम, यस्तो श्लोक छ। यो ज्योतिषसार शिरोमणि ग्रन्थमा पनि पाइन्छ, अन्त पनि पाइन्छ भन्दै बिदा हुन्छु। यदि चाहिँ यो भिडियो राम्रो लागेमा सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भन्दै बिदा हुन्छु। जय हो, जय ज्योतिष।